पारी डाँडामा जब अँध्यारो हुन खोज्छ, जब उज्यालोको आभास मैले वरिपरि गरिराखेको हुन्छु, तब तिम्रो प्रेम, तिम्रो असीम मायाको पल पल याद आउँछ। झझल्कोले साह्रै सताउँछ, मलाई असाध्यै मन दुख्छ। तिम्रो याद, तिम्रो झझल्को, तिमीबाट निहित भएका ती यादगार पाइलाहरू म कसरी भुल्न सक्छु? कुनै हालतमा, कुनै तौरमा म भुल्न सक्दिनँ। सायद त्यसैले हुन सक्छ यो माया के माया, यो याद के याद, यो साथ के साथ। असीम यात्राका अभिन्न पाइलाहरूको अझ बयान गर्दैछु म। तिम्रा यादले पल पल छाती चिर्ने नै पल पल छातीमा घाउ हुने, मुटुमा दाग लाग्ने, मायामा पागलपनका शब्दहरूले पोल्ने गर्छ। नगरोस् पनि कसरी, माया नबुझ्ने म, मायाका शब्दबाट भोगी भएको म, मधुर मुस्कानबाट, आदर्शका पाठहरूबाट सुस्तरी सुस्तरी तिम्रा खुसीहरूमा डुबुल्को मार्दै गरेको म, जब डुबुल्को मार्दै थिएँ, बिचैमा पाइलाका डोबहरू पुरिँदै गए अनि म यात्राविहीन यात्रीको रूपमा बाध्य भएर देखिन तयार भए। नहौ पनि कसरी, प्रेमका शब्दहरूले मलाई उन्न मात्र खोज्यौ तिमीले। प्रेमका शब्दमा कहिल्यै पनि उनेर राख्न सकिनौ तिमीले। तिमी त केवल शरीरको प्रेम गर्ने प्रेमी रहेछौ। जब शरीर साथमा छ, प्रेमका शब्दहरूले कुण्ठायमान आफूलाई आभास गराउन खोज्छौ। तिमीलाई थाहा हुँदैन कि त्यो प्रेम असफल प्रेम भनेर। तिमीलाई लाग्छ यो संसारको सबैभन्दा सफल प्रेमी मै हुँ भनेर। आज म आफैले आफैले प्रश्न गर्न थालेको छु, के माया पापी नै हुन्छ र? के माया अपराधी नै हुन्छ र? के माया स्वार्थी नै हुन्छ र? हुँदो रहेछ माया पापी, हुँदो रहेछ माया स्वार्थी, हुँदो रहेछ माया अभागी। त्यसैले त मायाका शब्दमा डुबुल्को मार्नेहरूको प्रेम मैले सजिलै देखेको छु, सजिलै भोगेको छु। आज लाग्छ यस संसारका अधिकांश आफूलाई संसारकै महान सोच्नेहरूको मनभित्रका भावनाहरू सीमित अवधिको लागि छ भनेर। माया गर्छु भन्ने मायाका शब्दहरूले एक दुई दिन भुलाउन खोज्ने, अनि त्यसपछि जब उसको इच्छा र चाहना पूरा हुन्छ त्यसपछि मलाई जीवनभर नचिन्ने। त्यसपछि लाग्छ यी माया, यी सब माया पापी हो। शरीरका लागि गरिने माया के माया, स्वार्थका लागि गरिने माया के माया, आवश्यकता पूरा नहुन्जेल गरिने माया के माया। माया त त्यस्तो होस्, घाम उदाउँदा जुन उदाउँदा, घाम अस्ताउँदा जुन अस्ताउँदा, मलिन निन्द्रामा पनि याद आओस् अनि पो माया होस्, त्यस्तो होस् माया। नत्र त तिमीले गरेको माया के माया।
दुई दिन सँगै भएको अनुभूति गर्ने, त्यसपछि भुल्ने माया के माया? कदापि ती माया त पापी माया लाग्ला तिमीलाई। नबुझ्ने मायाको नजिक बस्यो भनेर। आज म पनि आफैलाई प्रश्न गर्छु, मैले किन त्यस्तो पापीसँग प्रेम गरेँ? किन त्यस्तो पापीसँग नजिक भएँ? किन त्यस्तो पापीलाई आफ्नो बनाउन खोजेँ? म आफैलाई पटक पटक प्रश्न गर्छु, उत्तर खोज्छु आफैले, कहिल्यै पाउन सक्दिनँ म उत्तर। सायद मेरो ठुलो कमजोरी छ उत्तर पाउनुमा पनि, किनकि म साँचो माया गर्छु, ऊ सधैँ मलाई पागल पागल बनाएर जान्छ। आज लाग्छ माया भन्ने चिज दुई दिनका लागि स्वार्थका लागि हुन्छ भन्ने अनुभूति आफैलाई लाग्छ। नलागोस् पनि कसरी म जस्तो पागल प्रेमीलाई। पापी नि रे, पटक पटक मलाई यस्तै भन्छ, पापी नि रे म, स्वार्थी रे म। जसले आफ्नो स्वार्थ पुरा भइन्जेल आफ्नो नजिकको अनुभूति गर्छ, स्वार्थ पुरा भइसकेपछि टाढा हुन्छ, त्यो पापी, त्यो अधर्मी। म कसरी भए त्यसको लागि पापी? धिक्कार छ मलाई अनि मेरो शरीरलाई। किन म छोरी भएर जन्मिए? के का लागि म छोरी भएर जन्मिए? दैव, मलाई किन छोरी बनाएर जन्माइस्? थाहा भई भन् दैव। मेरो पनि त चाहना इच्छा थिए अनेकौं यात्राहरूमा सरल रूपमा एउटा जीवनको अविच्छिन्न यात्री बनेर अगाडि बढौँ भन्ने, तर पुरा हुन दिइनस्। 2-4 रुपैयाँ पैसा भइन्जेल तैँले मलाई माया गरिस्, आफ्ना स्वार्थका लागि तैँले माया गरिस् अनि मलाई मनभरि आगो बनाएर आगो सल्काएर गइस्। अनि मैले तँलाई कसरी प्रेमका शब्दहरूबाट ससम्मान तँलाई के छ, कस्तो छ, के गर्दैछस्, यस्तै प्रश्नहरू अनेकौं तरिकाबाट आउन थाले। अझ म साँच्चै रुन बाध्य भएको छु, पागल हुन बाध्य भएको छु। सिरानीमा तिम्रै फोटो राखेर मनभरिका वेदनाहरू बोकेर, शरीरभरि चोट बोकेर तिमीलाई सम्झनामा आफ्ना जीवनका यात्राहरूमा सजिलै डढाउने कोसिस गरिराखेको छु। तिमीलाई त लाग्ला यसले केवल मनबाट शब्दहरूको वर्ण विन्यास प्रयोग गरिराखेको छ, कदापि तिमीले सोचेको जस्तो माया मैले गरेको होइन। यति मात्र भन्छु, आज म एउटै प्रश्नबाट आचित भएको छु। म छोरी मान्छे हुन त मैले यो प्रश्न तिमीलाई गर्न नहुने थियो, आज फेरि गर्दैछु। तिमीलाई थाहा छ नि, त्यो दिन जुन दिन तिम्रो र मेरो भेट भएको थियो, बर पिपलको बीचमा बसेर कसम खाएकी थियो, याद छ? कसम यतिसम्म कि जीवनभरि म तिमीलाई कहिले छाड्दिन भनेर कसम खाएको थियो तिमीले। छि, के कसम खाएको तिमीले? के का लागि खाएको कसम तिमीले? मलाई भन्नु पर्थ्यो नि।
मलाई तेरो शरीर दे, एकपटक छुन दे, त्यति भनेको भए म हाँसी हाँसी तेरो लागि शरीर दिन्थे। तैँले त के भनिस्, रूपमा पनि राम्री छौ, गुणमा पनि बत्तीसै लक्षणकी छौ, सबैलाई माया गर्छौ, सबैको नजिक पर्छौ भन्थ्यो। 32 कसरी 32 लक्षणकी गुणकी म हुन सके? खोइ त कुन ठाउँबाट भए? त्यही शरीर चाहिएको थियो तँलाई, त्यही मायाको नाटक चाहिएको थियो तँलाई, पुरा गरिस् नि होइन? मलाई कति पीडा भएको छ, मसँग आँसु मिसाउने ठाउँ छैन, हाँसो बिसाउने ठाउँ छैन, दुःख पोख्ने नाउँ छैन। भ्रमक मायाको भारी सिरानीमा भिजेको म विलय भएको छ यी प्रेमहरू। विघ्न पीडामा अगाडि बढेको छ यो मेरो प्रेम। नबढोस् पनि कसरी? सायद यो प्रेम भन्ने शब्द संसारबाट सबैभन्दा पहिले हटाइदियो भने म स्याबास भनेर ताली बजाउने थिएँ। राति निधरीमा पनि तिम्रो याद आउँछ, दिउँसो केही गर्दैछु, केही हुँदैछ भने तिम्रो याद आउँछ। खै किन आउँछ तिम्रो याद? यति पापी निष्ठुरीको पनि किन आउँछ याद? आउँछ किन याद? आफै भन, के का लागि आउँछ याद? के बिगारेको छु मैले? के का लागि म यति धेरै तडपिन बाध्य भएको छु? भन्ने गर्थे आफन्त, साथीभाइ, इष्टमित्रले, बुझेर प्रेम गर, आफ्ना बनाउन सक्छस् भने प्रेम गर, सक्दैनस् भने प्रेम नगर। यहाँ त सबै स्वार्थी हुन्छ। साथीभाइ, दिदी बहिनीले भनेको यी शब्दहरूको सापटी लिन्छु म, अनि फेरि भन्छु, हो साँच्चै साँच्चै मेरो जीवनको आज बीच बाटोमा आएर यी कुराका यादहरू सजिलै भोग्ने परिस्थिति बनिदिएको छ। सायद आज म आफैलाई भाग्यमानी मान्छु, किनकि म एक्लिएको छु, किनकि म कसैको दबावमा छैन, कसैको झुटो प्रेममा बाँधिएको छैन। बाँधिएको प्रेम टुटिसकेको छ, नटुटोस् पनि कसरी? आधा बाटो चुटै चुटको भुमरीमा, चुटै चोटमा मलाई यति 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 गाह्रोसँग जिउन पर्ने परिस्थिति आउँछ नि, मनभरि पीडा बोकेर, मनभरि पीडा बोकेर, मनभरि चोट बोकेर आफूलाई एक्लो आभासको महसुस गर्न सक्ने क्षमता भगवानले बनाइदिएको छ। आमा, बाबा, तपाईँको म एक पापी सन्तान पनि हुँ। छोरीले बाउ आमाको नाक राख्छ, छोरीले समाजको नाम राख्छ भनेर पर्खिराख्नु भएको तपाईँहरू, आज मैले तपाईँहरूको नाक काटेको छु, इज्जत फ्याँकेको छु।
तपाईँहरूको इच्छा र चाहना विपरीत मैले कुनै परापुरुषसँग नजिक भए, शरीर सुम्पिए, बस उसको चाहना पुरा गरे। बाबा माफ गरिदिनुहोस्, बाबा माफ गरिदिनुहोस् आमा, मेरो त्यो चाहना थिएन। मलाई उसले पटक पटक म त बिना बाँच्न सक्दिनँ, नत्र झुन्डिएर मर्दिन्छु भनेर हरेक पटक बाचा कसम खान्थ्यो। तैँले मलाई शरीर दिन्नस् भने तेरै अगाडि झुन्डिन्छु भन्थ्यो। डर लाग्थ्यो मलाई। मेरो पनि चाहना विवाह अगाडि कोही परापुरुषसँग नजिक नहौ भन्ने थियो। के गर्नु आमा, तपाईँको छोरीले कति छाडी गलत व्यक्तिको नजिक भएछ तपाईँको छोरी। आमा माफ गर्थ्यौ आमा, यो मेरो अन्तिम पत्र हो। सायद तपाईँले थाहा पाउँदासम्म या यो चिठी यो कथा सुन्दासम्म म मरिसकेको हुनेछु। घाउको मलम लगाउने कुनै बाटो छैन। नुनसुक लगाउन खोज्छु। आजसम्म म 5-6 पटकसम्म मर्न खोजेँ, तर आज म बाध्य भएर मर्दैछु। पेटमा 3 महिनाको बच्चा छ। मेरो त रहर थियो त्यो पापीको अगाडि 3 महिनाको बच्चा पनि देखाउने, तर सकिन आमा। यो समाजमा विवाह गरेर सिन्दुर नहालेसम्म त्यो महिला कसैको नहुने रहेछ, अर्थात् त्यो महिलाले बच्चा पाउन नपाउने रहेछ। एकल महिला भएर बाँच्न पाउने अधिकार रहेनछ महिलालाई। त्यसैले म मर्दैछु आमा, मर्दैछु बाबा, मलाई माफ गरिदिनुहोस् बाबा। मेरो कुनै रहर होइन, यो बाध्यता हो। यस्तो बाध्यता पनि थियो आमा। मर्नुभन्दा अगाडि पनि पटक पटक रोएर आँखाभरि आँसु पारेर पत्र लेख्नु परेको छ। भगवानले त सजिलै हाँसी हाँसी मरोस् भनेर जन्म दिन्छन् रे। म कहाँ हाँसेर बाँच्न सक्छु न मर्न नै सक्छु। तर घाँटीमा पासो लाग्दै गर्दा म मुसु मुसु हाँसेर मर्नेछु आमा, किनकि तपाईँहरूलाई यी सब कुरा खुसी साथ भन्न सक्दिनँ। दुःखको साथ मैले यो पत्र कमल सरगमलाई पढ्न अनुरोध गरेको छु। मित्र कमल, मनभरिको पीडा बोकेर तपाईँलाई यो पत्र पठाएको छु। सायद तपाईँले पत्र पढिसक्दा या मेरो कथा पढिसक्दा म मरिसकेको पनि हुनेछु। हुन त तपाईँले पटक पटक मलाई हरेस नखानुहोस् भनेर अनुरोध गर्नुभएको छ। तपाईँको अनुरोध मैले स्वीकार्न सकिनँ। तपाईँलाई मैले पत्रमा सबै कुरा लेखेको छु। ठेगाना र मेरो नाम गोप्य राख्न अनुरोध गरेको छु। बिन्ती छ मेरो, मसँग बचेको यही दुई कुरा छ। म आज फेरि मनभरि पीडा बोकेर तपाईँहरूको बीचमा वेदनाका खातिर यो शब्दहरू व्यक्त गर्दैछु। मर्नुभन्दा अगाडि दुःख पोख्नु, सत्य बोल्नु भन्छन्, त्यसैले म सबै सत्य बोल्दैछु। दिक्क लाग्छ यो जीवन, जीवन जस्तो नहुँदा। आँखाभरि आँसु बग्ने गर्छ।
पागल, एकान्तमा पागल भएको महसुस हुन्छ आफैलाई। मेरा तस्बिरमा आमा माला नलगाउनु, किनकि म त्यो माला तस्बिरभित्र सजाउन लायककी छोरी छैन। सरगमजी, तपाईँको मिठो आवाजमा मेरा कथाले न्याय पाउनेछ भन्ने आशा गरेको छु, ताकि अन्य चेली म जस्तै गरेर मर्न नपरोस्, किनकि यो वास्तविक कथा हो। कुनै चेलीले जीवनमा अकालमै ज्यान गुमाउनु नपरोस्। मेरो चाहना यो होइन कि आत्महत्या बढोस् भन्ने, तर म बाँचौँ कसरी? यो समाजमा मलाई कसले स्वीकार्छ? तपाईँ, तपाईँ अनि तपाईँ कसले स्वीकार्नुहुन्छ? कदापि कसैले स्वीकार्नुहुन्न, किनकि म अरूकै नाठो बोकेर अगाडि बढिराखेकी चेली हुँ। न मसँग बाँच्ने कुनै अधिकार छ, न मर्न सक्ने कुनै क्षमता नै छ। न बाँच्ने अधिकार बोकेर अगाडि बढेको चेलीमा, न मर्न सक्ने कुनै ठाउँ सँगै अगाडि बोकेर हिँड्न सक्ने क्षमता भएकी चेली म। अनि म कसको लागि, के का लागि बाँचौँ त? तपाईँ आफै भन्नुहोस्। मेरो सहारा को? मेरो सहारा कहाँ आउँछ? कहिले हुँदैन मेरो सहारा, कहीँ हुँदैन, कतै भेटिन्न सहारा। भेटोस् पनि कसरी? सहारा खोज्दै गर्दा विलीन यात्राहरूको पाइला पाइलामा चोट खाएर सहने एउटा सारथी हुँ म। एक दिन फोन आयो मलाई तिनै निष्ठुरी पापीको। मलाई एउटा चिनो दिएको थियो, सायद अमूल्य नै थियो या कसैले उसलाई त्यो चिनो दिएको थियो। अनि मलाई बाध्यता पनि थियो उसका चिना फिर्ता गर्नुपर्ने, किनकि म उसको चिनो राखेर मर्न चाहन्नथेँ। अनि मैले उसले दिएको चिनो फिर्ता गरिदिएँ। फिर्ता नगरौँ पनि कसरी मैले? म धनी सम्पन्नशाली व्यक्ति थिइनँ। चिनोको सट्टा अर्को चिनो किनेर दिउँ। फिर्ता यसरी माग्यो भन्दा हाँसो लाग्छ। तँलाई दिएको, तँलाई लगाउन दिएको त्यो औँठी अरूकै हो। रहर पुरा भयो होला, फिर्ता दे। यसरी नै मलाई उसले अनुरोध गर्यो। अरे बा, स्याबास छ, स्याबास छ तँलाई। तैँले मागेको कुरा म कहाँ पुरा गर्न सक्दिनँ होला र? लैजा, सजिलै लैजा। मैले तेरो उपहारलाई सजाउन सक्दिनँ। हो, यस्तै भनेर मैले उसको उपहार जस्ताको तस्तै फिर्ता दिएँ। सायद गल्ती थियो होला उसँग प्रेम गर्नु, सायद कमजोरी थियो होला उसलाई मायाका शब्दहरूबाट बोल्नु। यो कमजोरीपन ममा निहित भएछ। शब्दबाटै म आफ्ना पीडाहरू पोखेर कहिलेसम्म आफूलाई जीवनको सरल यात्री बनाउन सकौँ र? तिमीले त्यो दिन आकाशमा पानी परिराखेको थियो, वरिपरि धुम्म थियो, चट्याङ लागिराखेको थियो। त्यही दिन जुन दिन मलाई तिमीले आफ्नो घरमा बोलाएको थियो, त्यही दिन जुन दिन मेरो शरीर लुटियो। मैले सोचेको थिएँ मेरो शरीर तिम्रो लागि सुम्पिएँ। अह, कदापि होइन रहेछ। म मूर्ख रहेछु, धेरै मूर्ख रहेछु।
तिमीले मलाई पटक पटक शारीरिक सम्पर्कको प्रयास गर्यौ। म इन्कार गर्थेँ, तिमीले फेरि शरीर पल्ट्याउँथ्यौ, म फेरि इन्कार गर्थेँ। म लज्जित भइराखेको थिएँ, एक मनले प्रेम गरेको थिएँ। अरे आखिर उनी मेरो लागि हो, किन म पन्सिनु भन्थे। अर्को मनले बिहेभन्दा अगाडि यो त कदापि सम्भव छैन, म यो हुन दिन्न भन्थे। दोधार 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 दोमनले अगाडि बढेको म अन्तत मैले तिम्रा लागि लास बनिदिएँ, तिम्रै अगाडि सोत्तार बनिदिएँ, शरीर तिमीलाई सुम्पिदिएँ। सजिलै तिमीले मलाई यौन प्यासबाट नजिक बनाइदियो, शरीरका सबै अङ्ग चुम्यौ, आफ्नो बनायो, तर बनाएनौ तिमीले आफ्नो जीवनको सारथी। तर बनाएनौ तिमीले आफ्नो जीवनको सारथी, किनकि तिमीलाई यौन प्यास मेटाउनु थियो, मेटायो प्यास। तिमीलाई त्योभन्दा धेरै के नै चाहिएको थियो र पुरा भइसकेपछि मलाई एउटा बिछ्यौनामा पल्टाएर तिमी बाहिर गयो। पछि फेरि आयो, घरमा जा, फेरि तेरो बाबा आमाले गाली गर्ला यस्तै भन्यो। तर त्यति बेलासम्म तैँले एकपटक पनि सोचिनस् कि साँचो माया गर्नेलाई माया दिनुपर्छ भनेर, साँचो माया गर्नेलाई सँगै लिएर हिँड्नुपर्छ भनेर सोच्छस् पनि त कसरी? तसँग अनगिन्ती चोट दिन सक्ने क्षमता छ, तसँग आँसुमा रुमाल्न सक्ने क्षमता छ, अरूको इज्जत लुट्न सक्ने क्षमता छ, अनि कहाँ प्रेमको अनुभूति गर्न दिन सक्छस् र तैँले मलाई? त्यसैले तैँले मलाई घरबाट लखेटिस्। म गएँ, यति रोएँ त्यो दिन, मैले सबै चिज दिएछु, बेकारमा लाग्दै थियो। भोलिपल्ट पर्सिपल्ट पटक पटक मलाई लुट्न थालिस्। हो, तैँले लुट्दा म सहेर बसेँ। मसँग विश्वास थियो तेरो, तसँग विश्वास लुटिएको थियो। मैले विश्वास तँलाई दिएको थिएँ र तँबाट पनि विश्वास लिन खोजिराखेको थिएँ। तर कहाँ कसरी तैँले विश्वास दिलाउन सकिस् र मलाई? कुनै हालतमा सकेनस्, सक्छस् पनि त कसरी? किनकि त स्वार्थी होस्, धेरै स्वार्थी होस्। जीवनकालमा त जति पापी, त जति स्वार्थी यो संसारमा कोही नजन्मियोस्। एउटै मात्र आश गर्छु, कुनै पनि चेलीबेटी म जस्तै रोएर आँसुले मुख धोएर बाँच्नु नपरोस्। यस्ता पापीहरूलाई सदैव टाढा बनाउनु। कोही चेलीबेटी नरुनु, म मरेछु भने कोही चेलीबेटी नरुनु, म मरेछु भने बाबा आमालाई मेरो अनुरोध छ, म मरे पनि मेरो तस्बिरमा माला नलगाउनु, किनकि म त्यतिसम्म लायककी छोरी होइन, दुनियाँले लुटेकी छोरी हुँ म, परपुरुषको ओछ्यानमा साथी बनिसकेकी छोरी हुँ मम्मी बाबा, बिन्ती छ मेरो शरीरमा म मरेको तस्बिरमा माला नलगाइदिनुहोस्। म मर्न चाहन्छु। उही अभागी छोरी, तपाईँको उही अभागी छोरी।
दर्शकवृन्द, मैले कथा वाचन गरेँ, मनभरि पीडा बोकेर, मुटुभरिको चोट बोकेर अगाडि बढ्नुभएकी एक चेलीको वाचन गरेँ। साँच्चै मेरो आँखा नराम्रोसँग रसाएको थियो। सायद देखाउन सक्थेँ भने तपाईँलाई भिडियोमा देखाउँथे। एउटा चेलीको पीडा मैले बुझ्न सकिनँ भने के काम लाग्यो र? मैले पटक पटक प्रयास गरिसकेपछि मृत्युको नजिक रहनु भएकी उनी चेली अहिले जीवित रहेको सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। अझ उनले कसम खाएकी छिन्, म बच्चा त्यसकै अगाडि जन्म दिन्छु, त्यसकै अगाडि देखाएर भन्छु, म जस्तो साहसी महिला कोही छ भने मेरो अगाडि देखा भन्छु। उनले त्यही भनेकी छिन्। धेरै गाह्रो भयो मैले उनलाई सम्झाउन। मैले उनलाई दिदी मानेको छु। फेरि पनि एकपटक तिनै दिदीलाई भन्छु, दिदी तपाईँ अब एउटा नमुना जोडी, नमुना व्यक्ति हो जसले समाजका लागि केही गर्दै हुनुहुन्छ। मैले तपाईँको बाबा आमालाई यो पत्र सुनाइसकेपछि पक्का निएर रुनुभयो। सुरुमा त धिक्कार छ छोरी पनि भन्नुभयो। मैले बाबा आमालाई सम्झाएको छु। अहिले बाबा आमाले तपाईँलाई भनिसक्नु भएको छ, म छोरी गुमाउन चाहन्न। त्यसैले फेरि पनि बिन्ती छ, तपाईँले त्यस्तो गलत कदम अँगाल्दै हुनुहुन्छ भने मेरो बिन्ती छ, नगरिदिनुहोस् दिदी। तपाईँ जस्तो धेरै चेलीबेटी दिदीबहिनीको यस्तै जीवन भएको छ। तपाईँले दिनुभएको सन्देशबाट अन्य चेली फेरि सजिलै बाँच्न सकुन्। तपाईँको गोपनीयतालाई मैले कुनै तरिकाबाट पनि बाहिर ल्याउन खोजेको छैन र ल्याउँदिन पनि। तपाईँलाई सलाम छ दिदी। तपाईँ आज फेरि नयाँ जीवनबाट जीवनलाई सुरुवात गर्दै हुनुहुन्छ। गलैँचा कारखानामा काम गरिराख्नु भएको छ। तपाईँको कामलाई सलाम गर्छु र तपाईँको यात्रालाई सरल रूपमा अगाडि बढ्न अनुरोध गर्छु। र कमेन्ट गर्ने, सकारात्मक र नकारात्मक कमेन्ट गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। प्रतिक्रिया तपाईँको हो, वाचन गर्ने मेरो काम हो। त्यसैले आफूलाई मनमा लागेको सबै जिज्ञासा लेख्नुहोला भन्दै यो रात्रिकालीन प्रहरबाट, पापी प्रेमबाट, अझ यसरी भनौँ पापी मायाबाट म कमल सरगम दोस्रो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार। कथा मन परे सेयर गर्नुहोला। शुभ दिन, शुभरात्रि, शुभ सन्ध्या।